तम्बरै खोलाको छाल कान्छी, छोटो छ जीवन लाल कान्छी, धानैमा नाच्नु घुमेर आउँदैन फेरि उमेर।
धानैमा नाच्नु घुमेर आउँदैन फेरि उमेर।
बारैमा हाते बाबियो डोरी त्यो पनि मकिन्छ।
बारैमा हाते बाबियो डोरी त्यो पनि मकिन्छ।
आज र भोलि दिन गन्दा गन्दै जिन्दगी सकिन्छ।
आज र भोलि दिन गन्दा गन्दै जिन्दगी सकिन्छ।
तम्बरै खोलाको छाल कान्छी, छोटो छ जीवन लाल कान्छी, धानैमा नाच्नु घुमेर।
खै हौ दिदी?
छैन। किन
छैन? ल केटा, बेला यही हो, मौकामा चौका हान्नुपर्छ। खै बाक्लो जाँड छान त।
अबा कति बाटो हो तेरो लागि ठिक्क दिदीले गएको नि आउँदा यो चाहिँ छानेर दे भनेर छिप्पेको जाँड राखिदिएको छ नि यहाँ तँलाई ठिक्कले। म त्यस्तो पत्रो काम त गर्दिनँ। बन्द।
छान्न हौ, थाहा पाउँदैन क्या दिदीले।
हुँदैन हुँदैन। ए नपाए पनि म गर्दिनँ त्यस्तो।
दिँदा नखाने, राति कोल चाट्ने, सिधा यसो सुकी बस बच्चा ओठ यस्तो सेतो पारेर।
जेसुकै भन्न,
मौकामा चौका हान्नुपर्छ यार।
पर्दैन पर्दैन।
अरे हौ के छ हौ केटाहरूको
दर्शन दाइ, अनि बधाई पनि छ।
बधाई चाहिँ के को हौ?
अनि दसैँ सकेर आएपछि के चाहिँ नि बधाई नदिएर के दिनु त तपाईँलाई?
दसैँ पो सक्यो त, म सकेको छु।
उफ, गर्मी भयो।
अनि कान्छी चाहिँ खोइ हौ केटा?
ए कान्छी दिदी त उसको घरमा गएको पो छ त दाजु, उता उसको बाबुले बोलायो अरे।
अरे हौ यार, तिर्खा लागेको बेला एक सेर चाहिँ स्वाट्ट पारौँ भनेको त खतम पो भयो त हौ।
ए होइन, यहाँ दोकानहरू यता सुँगुर कुखुराहरू रेखदेख गर्नु मलाई हराउनु भएको छ क्या दिदीले, म छानिदिइहाल्छु नि दाजु। अनि
अरे हो र? हौ लु, एक्लै त के खानु होला र, लु 3 सेर छान त केटा।
दाजु पैसा चाहिँ पहिला दिनु है।
हौ लु, जस यो केटा इमान्दार छ हौ, हैट तेरिका। लु है लु, यसले चाहिँ गरी खान्छ ल।
यो कथा
3 सेर होइन दाजु?
अँ छान त।
फिर्ता फिर्ता दिइहाल्छु। उसकै पैसा जस्तो ऊ पो हतारिन्छ हौ।
हौ केटा, तँ चाहिँ कहाँबाट यस्तो निस्किस् हौ? कुन ड्याङको मुला परिस् हौ? हाम्रो वंशमा त यस्तो त कोही पो थिएन त यार।
तल गएर मेरो बाबा मलाई सोध्नु हो कुन ड्याङको मुला हो भनेर।
यो केटासँग बोल्नु त उही बोलीकै नाश मात्रै हुन्छ।
दाजु फिर्ता।
यस केटाले गरी खाने रहेछ, इमान्दार छ केटा।
लु बस्दै गर्नु ल।
अघि मैले डाँड छान भन्दा चाहिँ छान्दैन। प्रथम त यहीँ गोठाला बस हौ प्रथमै।
तेरो बेहोरा हेर्दा चाहिँ को चाहिँ गोठला हुन्छ जस्तो छ कि, पैसा दिएर छान्नु लाग्यो जत्तिकै पो भन्छ त हौ।
सघाउनु पर्दैन होला नि, म अब एकछिन नुहाउनु पर्यो।
पर्दैन हौ। यहाँ अब पछि मङ्सिरमा खाला बनाउनु पर्छ या ढुङ्गाहरू म मिलाउँछु।
ल
नुहाउने भने त्यो मेरो स्वेटर पनि छपछप पारिदेऊ है।
ए ल ल हुन्छ। स्वेटर पनि कहिलेदेखि नधुएको नि जुम्रा परिसक्यो होला।
अरे यहाँ त कपालको केस्रा पो छ त, लामो पनि छ, खस्रो पनि छ। लाल कान्छीको भयो कि क्या, माथि नै गएर पो बुझ्न पर्यो।
नुहाउने भनेको होइन, कहाँ कुदेको?
साबुन सकेको रहेछ, म कान्छीकोमा गएर लिएर आउँछु।
ल।
वैचारिक अवस्था वा यस्तै अन्य कुनै आधारमा भेदभाव गर्ने छैन। तर सामाजिक वा सांस्कृतिक दृष्टिले पिछडिएका महिला, दलित, आदिवासी, आदिवासी जनजाति, मधेसी, थारू, मुस्लिम, उत्पीडित वर्ग, पिछडा वर्ग, अल्पसङ्ख्यक, सामन्तीकृत, किसान, श्रमिक, युवा।
किन किताब मात्रै हेरिरहन्छस् त हौ? अनि मैले पढाउँदा पढाउँदा गएर मास्टर भइराखेको छ, स्कुलमा पनि विद्यार्थीहरू पढाउँछस्, किन किताब चाहिँ हेरेको हेरै गर्नु? टाउको माथि दिमागले काम दिँदैन नि धेरै किताब हेऱ्यो भने दिमाग खलबलिन्छ।
होइन हौ आमा, तपाईँले जन्म दिएको छोराको दिमाग कहाँ त्यति यति मात्रै छ हौ। म त जति गर्दाखेरि पनि यो मेरो दिमाग त्यस्तो हुँदैन क्या। मैले अस्तिको दिनसम्म चाहिँ बौद्धिक मान्छेहरूले लेखेको किताबहरू होइन, अनि भ्रष्टाचार कसरी निर्मूल पार्न सकिन्छ भन्ने कुराहरू, भ्रष्टाचारीहरू कस्ता हुन्छन् भन्नेहरू निकै बौद्धिक मान्छेले लेखेको किताब पढिसकेँ। अनि हिजोदेखि चाहिँ यो हाम्रो नेपालको संविधान पढ्दैछु क्या आमा। त्यो भ्रष्टाचारीहरूलाई चाहिँ के कानुन लाउन सकिन्छ, अब जस्तै हामी सर्वसाधारण मान्छेले पनि अब के गरियो भने कस्तो खालको कानुन लाग्छ होइन, संविधानले सबै बताएको हुन्छ कि, त्यसको अध्ययन गर्दैछु क्या म। अनि अब हाम्रो देशमा भ्रष्टाचारी धेरै भएकोले विकासै हुँदैन। हेर्नु न, माथि केन्द्रको बजेट भन्छ होइन, हाम्रो गाउँघरमा आइपुग्दै आइपुग्दैन। भ्रष्टाचारले गर्दाखेरि नेताहरू पोसिएको पोसिएकै, यी हामी जनता चाहिँ मारको मारमा। अब म पो तपाईँले दुःख गरेर पढाउनु भयो होइन, अब सानोतिनो भए पनि मास्टरी जागिर पाएँ त। अब यहाँ नपढेकाहरू होइन, बिचरा अब पढेकाहरू पनि कतिले जागिर पाएको छैनन्। ऊ विकास आयो है भनेर भन्छन् होइन, ऊ रोड खन्ने भन्छ कि ढुङ्गा पल्टाउनु लाउँछन्। अब हामी सिधा सादा जनता ढुङ्गा एउटा ढुङ्गा पल्टायो पैसा पायो भने मक्ख होइन, ऊ नेताहरूले चाहिँ हामीलाई दबाएको दबाएकै। त्यहाँ कति भ्रष्टाचार भएको छ त्यो रोडमा, त्यो विकास कुनै भवनहरू निर्माण हुँदाखेरि पनि हामी चाहिँ पैसा पायौँ भनेर मक्ख, उनीहरूले हामीलाई चाहिँ चुसिरहेको हुन्छ। अनि त्यसले गर्दाखेरि म अब चाहिँ यो संविधान पनि पढिसक्छु होइन, अनि त्यस पछाडिबाट चाहिँ अलिकति के हुन्छ कसरी हुन्छ अब अगाडि बढ्ने विचार छ कि आमा।
अब भात नखाने, भात खानु लु अब आइज नानी, म भात पस्किदिन्छु, मिठो सिङबेन्दाको अचार पिनेको छु कि त्यो घोप्टेर किताब मात्रै नहेर्नु, भात पनि खानु ल।
ए ल ल हुन्छ आमा, ल पसिँदै गर्नु, म हेर्छु ल।
ल ल ल ल।
हो केटा हो, म्याङलुङबाट मैले शुभ खबर सुनेर आएको छु। अब विशेष गरेर घिउकुमारको चाहिँ दुःखको दिन गए।
किन पो दाजु?
अब यहाँ म्याङलुङबाट सारा हाम्रो कबेक हुँदै सिर्जुङ सायद माथि गुफासम्म गाडीको बाटो आउने कुरा छ नि त केटा। जे होस् अब बिस्तारै बिस्तारै गाउँघरमा पनि विकास हुँदैछ। अब तैँले त अनि अब भारी बोक्नु परेन नि केटा। अब हाम्रै गाउँमा गाडी आएपछि त सामान त टुप्लुक्क घरकै अगाडि, अनि होइन? हैट तेरिका, ल है खुसीको कुरा छ है केटा हो। लु म चाहिँ लागेँ हौ केटा हो ल।
हुन्छ दाजु।
घिउकुमार अब रोड आयो भने त एउटा बाइक किन्ने हो होइन, चट्ट स्टोरी बस्ने हो, 360 डिग्री फिनिनिनिनिनिनि घुमाएर।
होइन के भयो हौ घिउकुमार, टोलाएर बसेको छौ त?
ए ऊ हाम्रो गाउँमा पनि गाडी आउने अरे हौ भाउजू, रोड आउने अरे। अनि अब भारी बोक्नु पनि पाइँदैन, कसरी पैसा कमाउनु होला। अब गाडी आएपछि त लालकान्छी दिदीले पनि दोकानको सामानहरू सबै गाडीमा ल्याउँछ होला भनेर पिर परेर बसेको हो भाउजू।
के को पिर हौ, जे पर्ला त्यही टर्ला नि। अनि साँच्चै लालकान्छी चाहिँ खोइ कहाँ गयो? छैन।
ऊ उसको घरमा गएको छ नि दिदी त भाउजू,
ए कहिले गएको अनि?
2 दिन भइसक्यो भाउजू।
कान्छी पनि रहेन रहेछ। होइन, यो कसको चाहिँ रहेछ हौ? हा, मेरै पो रहेछ। थुक्का बित्थामा शङ्का गरेछु।
अनि केही नभनी जानुभयो त भाउजू, के काम थियो कि?
केही थिएन हौ, ठिकै आएको थिएँ।
ए
होइन यो के खोज्छस् हौ त? भात खानु तँलाई टाइम थाहा छैन? कुकुर जस्तो गाउँभरि डुल्यो डुलेर आउँछ यतिखेर। तँ त मान्छे पो त हौ, कुरा बुझ। साला कुकुरले त भात खाने बेला भयो भनेर दैलोमा ढुकेर बस्छ, तँ त मान्छे होइन, बुझ्दैनस्।
म आफै खाइहाल्छु नि हौ भात त, तपाईँले खुवाउनु पर्छ कि मेरो हात बाँच्या छ?
बिहानै घिचेर आएछ कुकुरले। त्यसलाई भात नदेऊ है, त्यसलाई त्यो बिहान छानेको सिधान छ नि, त्यसलाई थालभरि लगाइदेऊ। साले कुकुर जस्तो बिहानभरि डुलेर आउँछ। बाजे बाबुहरूले कसरी दुःख गरेर कमाएको सम्पत्ति छ, चयन गरेर हिँड्नु खोज्छ। छ चयन गर्दै हिँड्नेहरू।
कतिमा मासुको तिन पो छ कि भनेको त गट्टा पो पकाएको रहेछ। के साह्रो गाली गरेको गट्टाको तिन पकाएर दिन पनि।
होइन तँलाई मासु हप्तामा 2-3 चोटि ल्याउँदै खुवाउँदैछ त। साला यत्रो भुस्ती क्रिया भएर मासु मात्रै खोजी हिँड्छस्। मासु डेली खानु त भाग्यमा पनि हुनु पऱ्यो नि, घुमेर पाइन्छ।
गट्टाको तिनभन्दा बरु त्यही सिधामै ठिक थियो।
कुम्मा र साले गयो, अब गाउँ डुल्नु गएको हो कि सुत्नु गएको हो? अनि यस्तोहरूले चाहिँ भविष्यमा के गरी खान्छ हौ? अगर बाबु बाजेले नकमाएको भए हेरौँला न तेरो पनि फ्युचरमा भविष्यमा के चाहिँ हुन्छ। बाँचिएछ भने देखिन्छ, गरिहिँड डुलिहिँड।
खै साबुन नलिआइस् त अनि?
अनि कान्छी नै घर गएको रहेछ, अनि कहाँबाट ल्याउनु?
ए थिएन पो।
अह नि,
ल उसो भने भात पस्कियो खाउँ, भोक लाग्यो।
एकछिन न, तिमीलाई सिद्राको अचार साह्रै मनपर्छ होइन? म फेदा र खर्सानी टिपेर ल्याउँछु कि, तिमी सिद्रा पोल्दै गर ल।
ल साबुन पनि ल्याएन, अब एक दुई दिनमा धुनुपर्छ हौ।
खै मैला दसैँमा एक्लै भएँ अहिलेको साल त। मासुहरू त ल्याइदिएको छ नि, पर्सि सिलार बनाइराखेको छु, रुचेन, काट्न म पकाइदिन्छु। खै भाना भान्जा नि कोही आएनन् मैला हौ, तेरो बाउ नभएर होला नि भन्छ। नेस्पा त्यति आएर पकाएर खानु तुम्मा, केही पिर नमान्नु भन्छ। त्यही एउटा त छ नि, को कसले अरूले भन्छ र। तेरो बाउ त ल कति अप्ठ्यारो मानिराखेको होला छोरी चेलीको घरमा, ल्याइहाल भन्दा सुनेनस्।
कति चाहिँ चिन्ता गरेको हो आमा। मैले त्यहाँ 20,000 रुपियाँ खोजखाज गरेर हालिदिएको छु। यहाँ जस्तो हो त, तल त अनि जे पनि पाइहाल्छ, यहाँ जस्तो तल र माथि गरिरहनु पनि पर्दैन।
अनि जे पनि पाइन्छ भनेर हुन्छ कि क्या हो, घर परिवार सबै जम्मै सँगै बसेर खाए जस्तो हुन्छ।
अनि के दिदी भेना चाहिँ पराई हो त? हाम्रै घरको सदस्य होइन र?
परे त होइनन्, तर अब त भर्खरको कलिलो छस् कि भोलि पर्सि बिहे गरेर मात्रै पराई र वरै जान्दछस्। भन्दा सुन्दैनन्, के गर्नु, यस्तै त हो नि।
त्यो बनमारा बनमारा मात्रै फाड्नु न, यो फुल त चाहिन्छ त पछि।
यसको पनि माला बनाउनु र यसको त हुँदैन हौ।
किन हुँदैन हौ? यस्तो खालको उनेर लाउनु पर्छ नि त नि।
तेरो विचार पनि ठिकै हो। दसैँ पछाडि त जुठो खुल्लिन्छ कि त, कि खुलाउँदैन कि को त?
खै साँच्चै त अब खोलाएन भने त हुँदैन लाउनु, के गर्नु। दसैँको बेला पनि घर मर्मत गरिसकिएन, दसैँ तिहारपछि सरुक न भन्दा तिमी मान्दैन।
आफ्नो मूल घर भनेको नि धुरी छेडेर माथि आकाशको तारामण्डल देखे पनि, घरको भित्ताहरू भत्केर आँखी झ्याल जस्तो भए पनि नि सधैँ चिटिक्कै राम्रो देखिन्छ हौ।
तिमीलाई तिर्खा लागिसक्यो होला, जाँड छानिदिउँ।
तँलाई बिहे गरेर ल्याएको 14 वर्ष पुरा भएर यो मङ्सिरदेखि 15मा लाग्छ। अझैसम्म मेरो कतिखेर भोक लाग्छ कतिखेर तिर्खा लाग्छ भन्ने थाहा छैन।
धेरै साहित्यिक भाषा नदेऊ है।
होइन हौ नासपाती, साफ सफाइ छ क्या हौ?
अहो अन्तरे हो नि हौ। खै अब बुढीहरूले गर्नुपर्छ भन्छ। अनि कहिले नआउने मान्छे आज कताबाट हौ?
एउटा सानो काम पो परेर आएको हौ।
हट लु बसौँ बसौँ, बाटो भुलियो क्या हौ?
होइन बाटो त होइन, सम्झेरै आएको नि।
या पिरा निकाल त हौ।
लु बस्नुहोस् सर।
होइन दसैँ सकेको छैन क्या अन्तरे? कहिले फुर्सद नहुने मान्छे, सधैँ बेला बेला चौतारातिर मात्रै भेट हुने, आज त घरमै टुप्लुक्क आइयो त। के काम त पर्यो होला हौ? लु
होइन हौ नासपाते, म त आज एउटा काम परेर पो यहाँ आएको कि।
के होला?
ओ अब नासपातेले त सधैँ अब च्याब्रुङहरू बनाइराख्छ, अलिक संस्कार संस्कृतिलाई धेरै माया गर्ने मान्छे, धेरै कुराहरूको जोहो गरेर राख्ने मान्छे। मलाई पनि एउटा तानाको साह्रो आवश्यक पऱ्यो कि। मेरो गाउँतिर यसो सोधखोज गरी हिँडेँ, कोहीसँग रहेन रहेछ कि। अनि यसो सोचेको त यहाँ नासपाते त सधैँ यस्तो काम गरिरहने मान्छे यहाँ पो छ होला कि भनेर आएको नि, छ कि छैन होला भनेर नि।
होइन अनि चोक र डास्टर बोक्ने हातले अब च्याब्रुङ बजाउन आँट्नुभयो कि क्या हो मास्टर दाजुले?
त्यसो होइन नि, अब उधौली लाग्न आँट्यो कि, अनि यो उधौलीमा चाहिँ साकेला मजाले नाचौँ भनेर नि। अब अहिलेदेखि नै यो अब ढोलहरू चाहिँ तयारी गरेर राख्नु पऱ्यो, पछि त म भ्याउँदिनँ फेरि, कहिले स्कुल कहिले समाजसेवाको काम कहिले के के गरिहिँदाखेरि नै भ्याउँदिनँ कि। अनि यो दसैँ र तिहारको बिचमा चाहिँ ढोल चाहिँ मजाले बनाइराख्नु पऱ्यो भनेर नि।
हो नि अन्तरे, अब संस्कार संस्कृति बिनाको मान्छे त जरा बिनाको रुख जस्तै हो,
हो नि,
छोड्नु हुँदैन है।
अब यो घर निर्माण गर्नुको लागि पनि जग बलियो हुनुपर्छ होइन। जग कति बलियो छ, कुन तरिकाले लगाएको छ, त्यो अनुसार यो घरको टिकाउ हुने हो। अब हामीमा पनि संस्कार संस्कृति होइन आफ्नो छ, हाम्रो राईहरूको आफ्नै छ, अब तपाईँ अब लिम्बूहरूको आफ्नै छ। अब यसलाई चाहिँ हामीले पनि एउटा जग चाहिँ बलियो बनाउनु पर्छ कि। यो हाम्रो राईहरूले पनि के यो साकेला नाचलाई चाहिँ अब प्राथमिकता दिनुपर्छ भन्ने अस्ति हाम्रो गाउँ पनि मिटिङ भयो। अनि ल यसपालि चाहिँ हामी यो उधौलीमा चाहिँ हाम्रो गाउँमा चाहिँ एउटा साकेलाको राम्रो नाच राख्नुपर्छ, भयो भने यहाँ अब कम्पिटिसन गर्नुपर्छ है भन्ने कुरा चलिरहेको छ कि मिटिङहरू हुँदैछ। अनि त्यही भएर पो म पनि अब मेरो घरको एउटा पुरानो ढोललाई मर्मत गरिराखौँ भनेर कि।
ठिकै छ नि अन्तरे, अब एकदम खुसीको कुरा हो यो त। मलाई चाहिँ साह्रै खुसी लाग्यो है। अब त्यसै भए पनि पढे लेखेको मान्छे, अब पढाइमा मात्रै ध्यान जाला कि भन्ने डर पनि थियो, तर आज त प्रत्यक्ष अब अन्तरेको मुखबाटै सुन्नु पाएँ, साह्रो खुसी लाग्यो। लु जाँड अलिक धेर बना त बाक्लो है, यहाँ सरलाई पनि दिइहालौँ त एक बट्टको। ल
अब नाचपातेको त संस्कार संस्कृतिमा जडा गाडिसकेको छ, म चाहिँ अब बिस्तारै जडाबाट सुरु गरौँ भनेर नि।
हो नि अन्तरे, अब जे कुरा पनि त जरैबाट सुरु हुन्छ। जरा बलियो भयो भने त रुख ठाडो बस्ने हो।
हो नि,
ठिकै छ अन्तरे, अब मलाई चाहिँ साह्रो खुसी लाग्यो। अब तानाहरू छालाहरूको आवश्यक पर्यो भने मलाई सम्झिँदा हुन्छ नि।
हुन्छ हुन्छ।
औ दाजु, औ घुमाउने माइला दाजु, औ दाजु,
यो जाँठा कति साह्रो चाहिँ। खासमा तेरो नाम त नि केटा गोगुने चाहिँ होइन कि गनगने चाहिँ राख्नुपर्ने हो क्या।
त्यस्तो कुरा छोडिदिनु दाइ। ल आज मैले तपाईँलाई छात आउने गरी खुवाउँछु। किन खुवाउँछु? अस्ति मलाई यति साह्रो भन्नुभएको छ होइन, यसले कहिले खुवाउँदैन भनेर। आज हिँड्ने तल म तपाईँलाई म यस्तो खुवाउँछु आज भुँडी यत्रो हुने गरी खुवाउँछु क्या। यस्तो दिमाग ल्याङ भएको छ दाइ है आज। आम्मामामामा, घरबाट बजार जान्छु भनेको पठाउँदैन नि यार कसैले। आमाले धेरै खर्च गर्नु हुँदैन भनेर 1000 रुपियाँ दिन्छ हौ। होइन, घाँस चाहिँ मरिमरि काट्ने म, अनि सबै अधिकार चाहिँ आमाको हातमा।
ठिक छ त अनि केटा, अब आमाले राखेकै राम्रो नि। तेरो हातमा पैसा पर्यो भने त नि बाँदरको हातमा के पो होइन, त्यस्तै हुन्छ केटा। जे भयो राम्रो भयो, आमाले राखेकै राम्रो। अरू कुरा त्यस्तै हो केटा, मलाई जिन्दगीमा पहिलोचोटि खुसी बनाइस् है तैँले। हेर, सधैँ खाउँ खाउँ भन्ने मान्छेले आज खुवाउँछु भनिस्, त्यसैमा म खुसी छु हेर। ल केटा, आज तिमीहरूलाई म पार्टी खुवाउने मेरो जिम्मा भयो, तर यो पैसाले होइन, मेरै पैसाले खुवाउँछु। कति खाने खाओ, तिर्ने जिम्मा मेरो, किनकि अबको 2 महिनामा माइला केटा।
भनेपछि मेरो पैसा जोग्यो दाजु आज? यो चाहिँ के दाजु यसकै उपलक्ष्यमा हो?
यस।
ओके दाइ, आज म केटाहरूलाई तुक्को तु भेला पारिहाल्छु नि।
हेत्तेरिका, यो सुँगुर पनि कति साह्रो कराएको कराएको।
के पो गर्दैछस् हौ घिउ कुमार?
ए मेन्जु, यहाँ आगोहरू मेन्जु भर्खर फुक्दैछु दिदी।
ए अनि किन निराश पो देख्छु त? के कुखुरा पो हराइस्?
होइन नि दिदी, म त यहाँ पिर परेको छ।
के भएर पिर पर्यो?
अब हाम्रो गाउँमा रोड आउने अरे, अब रोड आएपछि त तपाईँले पनि दोकानको सामान सबै ट्र्याक्टरमा ल्याउनुहुन्छ होला। अब के बोकेर म चाहिँ पैसा कमाउनु भनेर।
त्यस्तो कुरामा अब भन्ने बित्तिकै आउँछ त अनि रोड कहिले आउँछ आउँछ नि हौ।
किन पिर गर्नु?
अनि नआए पनि एक दिन त अनि आउँछ अवश्य पनि। अब मेरो पालाम गाउने सपना पनि त्यतिकै भत्ताभुङ्गै हुने जस्तो छ।
अब हेर न, झन् रोडमा काम गर्दा त नि कम्ती धेरै पैसा दिन्छ र, यसो खनेको नि दिन्छ, यसो ढुङ्गा बोकेको नि दिन्छ। दुवैजना गएर धेरै पैसा कमाउनु पर्छ ल। किन पिर गर्नु हौ त्यस्तो कुरामा? तेरो सपना कति पुरा हुन्छ, पालाम गाउनु सबै थोक हुन्छ। मेरोमा जति बोनो गर्छस् नि त्यसको डबल दिन्छन् तँलाई, किन पिर गर्छस्
ए होइन, भारी बोकेकोहरू भन्दा पनि धेरै दिन्छ कि?
भन्दा अनि कम्ती धेरै दिन्छ नि। यसो हौ ढुङ्गा उचालेको धरी दिन्छन् हौ।
ए लु उसो भने दिदी तपाईँ र म अब एक दिन छुट्टै जानुपर्छ दिनै, बरु त्यो पैसा बेसरी जमाउँछु अनि त्यसले नै गाउँछु।
ल ल, म त साह्रै पिर भएको देखेर के पो भइहाल्यो कि भने नि हौ।
अनि म त अब रोड आउने अरे भन्ने सुने, म त अब भारी बोक्नु पनि पाइँदैन, कहाँदेखि पैसा ल्याएर मेरो पालाम चाहिँ गाउनु भने नि।
ए छ्या, त्यस्तो सानो कुरामा किन पिर गर्छस्? अनि म त सघाएको पैसा हौ दिनामा पो रिसाइस् कि भनेर तँलाई नै राख्नु है दिदी भनेर भनेको थिइस्।
होइन अनि के को त्यो त अनि म लाँदा भत्किहाल्छ भनेर अब तपाईँलाई राख्नु दिएको नि।
ए ए ए ल ल लु, कि
होइन ऊ जाँड खानुहुन्छ होला, छानिदिन्छु म भात।
होइन मै छान्छु कि, त्यहाँ आगो फुक्दै गर, भात पकाएर खानुपर्छ, जाँडहरू बनाएर खुवाउन दुईजना ल।
हो गल्नुभयो कि भनेर नि।
ए होइन मै गर्छु नि ल, यो भारी पर राखेर आउँछु ल।
ल ल उसो भने ल।
ल ल, त्यो आगो चाहिँ फुक्दै गर ल।
उठ न हौ, लसुन रोपौँ, बेला बितिसक्यो त, खन्देऊ त, म रोप्छु।
हट्टेरिका हौ, यो लसुन त भोलि खनेर रोप्दा भइहाल्छ त। माथि लालकान्छीकोमा मैला दाजुले भेला हुनु है भनेको छ अरे हौ, खबर आएको थियो, जाने पो त्यता।
अनि के को अहिले नै जान्छ हौ, एकछिनमा जाँदा भइहाल्यो त। म खाजा बनाइदिन्छु, खाजा खाइवरी जानु भरे भरैतिर। फेरि त्यहाँ घिउकुमार मात्रै छ नि घरमा, लापरवाही खाइदिन्छौ नि फेरि त्यहाँ घरमा धनी नभएको बेलामा।
लु त्यस्तो मबाट त्यस्तो बैमानी काम चाहिँ हुँदैन है, त्यो हावा हावा कुरा नगर है।
कनी कनी भोलि पर्सि त्यहाँनिर लालकान्छीकोमा यति बाँकी छ भनेको चाहिँ सुन्नु नपरोस्। ए साँच्ची, भरे बेलुका के तरकारी पकाइदिउँ हौ? तिमीलाई के मनपर्छ? तिमीलाई जे मनपर्छ त्यही पकाइदिइराख्छु।
अरे हो, आज म सपनामा त छुइनँ। लु अब यो घरको मुसारो एउटै बाँकी नरहने भयो, सबै खत्तम जाने भयो। लु
किन, के भएर?
अब सधैँ बाघ जस्तो न्यार न्यार गर्ने बुढी अझ बिरालो जस्तो म्याउ म्याउ गर्छ त। बिरालोले मुसा खान्छ होइन?
ल ल बाबा, धेरै हल्ला नगर, के मनपर्छ भनेर सोध्नु पनि नपाउनु हौ।
के पो भयो हौ, चिसो लागिहाल्यो कि क्या हौ घिउकुमार।
खै घाँटी खसखस गऱ्यो हौ। अब खानु पर्ने भएन त।
खानु नि हौ भने लु भाइ।
ल हुन्छ
लु दिदी मलाई चाहिँ नल्याउनु है, कहाँ म तोङ्बा खान्छु हौ, म त बियर खान्छु नि, बियर ल्याउनु न।
अनि के खान्छस् त? बियो राख्नु छोडेको छ थाहा छैन?
ल यो बियर नराख्ने पसल चाहिँ किन खुल्ला? बन्द गरिदिनु, बन्द बन्द बन्द, क्लोज।
तैँले बन्द गर भन्दा गर्ने देखिस् तेरो।
हौ गगुनी के साह्रो हल्ला गरेको हौ? जे जस्तो भए नि मैला दाजुले किनिदिएको त, खा न हल्ला नगरी।
खान्छस् भने खा, खाँदैनस् भने चुप लागेर बस।
ल अरे
ए
त घन्टा लामो लामो छैन।
अँ
ठिकै छ, यो पनि फोकटमै खाइदिनु।
भाइ उ पनि छैन, तरकारी पनि छैन कि काँक्रा र नुन खोर्सानी पो ल्याइदिउँ कि?
काँक्रा खाने यसो देख्नुभयो फेरि अझ।
हेर न यो फेरि बोलेको।
ए काँक्रा तँलाई मन पर्दैन र पो मान्छेको बारी बारी डुली हिँड्दो रहेछस्।
अँ
त्यो त अस्ति त्यतिकै चौथी पो मनाएको त हो।
ए जाँड नखाने भएर पो अस्ति ऊ त्यहाँ लालकान्छी दिदीको भान्सामा बियरले मनाइछ होइन चौथी?
हेत्तेरिका हुँदैन त्यसो तपाईँ कुरालु।
दिदी दसैँको यसो चहल पहल मासु छैन, खाइदिउ न त भुट्नु, पैसै त हो नि दिदी, पैसै त हो।
हौ भित्तैभरि छाला त तासेको छु कि, त्यही खान्छस् भने अहिले म तँलाई पोलेर ल्याइदिन्छु।
त्यो त नासपाते दाजुलाई मात्रै ठिक हुन्छ।
के को नस्पाते, तँलाई नै ठिक हुन्छ। तेरो भेउरा कस्तो छ, छिटो खा। तेरो खानु भन्ने छैन, कुखुराले मुत्नु र कुरा बुझ्नुमा छ है गगुने। म जहिले भन्दैछु नि तँलाई, मैले मात्र होइन यहाँ सबैले भन्छ। होइन नि भन् युकुमार, यो कस्तो छ?
त्यसको त केही कुरा गर्दा खै के भन्नु हौ,
राम्रो छु।
अस्ति नै अनि हौ यसले मलाई कसो गरेर ढाँटेर लगेको छ होइन पैसा।
त्यो त मैले अस्ति ठिक लगाइसकेँ नि।
त्यस्तै गर्नुपर्छ, अझै पुगेको छैन अझै।
दाजु पनि आइपुग्नु भयो।
दाजु आउनुपर्छ त।
चप्पलसँगै धन्य छियो कान्छी।
ए होइन हुन्छ दाजु, घर पनि।
यतै बस्नु दाजु, म त अलि ढिलो भयो, अब नआउँ भन्दा पनि दाजुले भनिहालेछ गुनासो गर्छ भनेर।
ए होइन दाजु आउनु के दाजु तङ्बा त ल।
तङ्बा त कान्छी मलाई त चुसी बस्न अल्छी लाग्छ कि।
ए त्यसो भए रक्सी मात्र खानु हो दाजु?
रक्सी चाहिँ ल्याउने, पहिला एक गिलास ल्याऊ अनि खाइयो भने थपौँला नि।
ए हुन्छ दाजु। ए हुन्छ हुन्छ, बदलै दिन्छु नि दाजु तपाईँलाई।
बदलै त नल्याउँ न हौ, होइन गिलासमै ल्याऊ कि अहिले खाइयो भने बरु थपौँला न।
किन हौ दाजु? ए हुन्छ दाजु, एक बदलै चाहिँ गरिदिइराखिदिन्छु ल।
ल कतिखेर देखियो?
निकै बेर पो भयो दाजु, यहाँ 2-3 सर्को तानिसकिएको।
पानी लाउँदै खाऊ है त भाइ,
हुन्छ हुन्छ दिदी,
छिटो खाऊ है बाबु।
कसले खान्छ?
अनि हेर्न
साह्रै मिठो रहेछ हौ टङ्गा जाँड।
तोङबाई खान्छस् है, डोल मात्रै खाने भित्रको।
तँलाई चाहिँ छोक्रै निकालेर तेरो मुख चेताएर घुसारिदिनु पर्ने खालको छ तेरो बेला।
हिम्मत छ अनि
लु म एकछिन आगो फुकेर आउँछु है, बस्दै गर्नु खाँदै गर्नु।
हुन्छ हुन्छ दिदी।
पहिला खुवाउँ
अब हाम्रो गाउँमा पनि रोड आउँदैछ, खतरा विकास हुने भयो। म त मेरो घरमा आउने बाटैबाट रोड ल्याउने हो, टक्कसँग भुटभुटे पनि किनिहाल्ने हो, भुटुटुटुटुटुटु गर्दै चलाउने पनि हो। योकोमा तँलाई म मेरो पछि राखेर बाइकमा होइन 360 फिनिनिनिनिनिनि घुमाउँछु।
हौ अनि दाजु, रोड आयो भने त अनि बाटैबाटो रोड आयो भने त अनि हाम्रो भारी बिसाउने चौताराहरू भारी बोक्दा पसिनै पसिना भएर गलेर यसो शीतल ताप्ने छारीहरू सबै भत्किन्छ होला त, के गर्नु अनि?
यसको बुद्धि हेर नहेर अरे। अनि रोड आइसकेपछि सबै सामान ट्र्याक्टरले बोकिहाल्छ नि, तैँले बोक्नुपर्छ। मलाई त ट्र्याक्टर पनि चाहिँदैन, म त बाइकमै मेरो सामान बुटुङ टुङ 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 ल्याउने हो क्या।
तेरो भटभटे पिसाबले चल्छ होला होइन, पेट्रोलको लागि याङ चाहिएन।
कुरा यसै भयो भने अब विकास त चाहिन्छ हामीलाई हैन, त्यो ठिक कुरा हो। तर अब बाटै बाटो ल्याउने कुरा चाहिँ गर्नु हुँदैन, किनभने अब त अहिले कलिलै छेस्, तँभन्दा म अलिकति अगाडि जन्मेकोले केही कुरा बुझेको छु गाउँघरको हैन। विकासको नाममा हाम्रो मौलिक चिजहरू चाहिँ मासिन हुँदैन हैन। यो चाहिँ अब तिमीहरू हामीभन्दा युवा केटाहरू हो, त्यो चाहिँ ध्यानमा राख्नुपर्छ है। त्यो चौताराहरू भत्काएर बरहरू लडाएर आएको विकास के विकास भन्नु? मौलिकता र हाम्रो पहिचान बिनाको मान्छे के मान्छे, संस्कार संस्कृति बिनाको मान्छे के मान्छे हौ गोगोने। त्यो कुरा चाहिँ अब विचार गर्नुपर्छ। कहीँ कथाङ रोड आइहाल्यो भने पनि त्यो चौतारा र बरहरू चाहिँ जोगाउनु पर्छ है गोगोने।
बुझिस् नि कुरा।
त्यो त भोलिकै दिनमा सम्झौँला दाजु।
अब रोड पनि त आउने भोलिकै दिनमा हो कि, त्यसले गर्दा भोलिको दिनको चाहिँ अहिले नै हामी तयारी हुनुपर्छ। अब उता धनकुटातिर पहिला हैन हाम्रो बाउहरू नुन बोकिँदा चौतारी हैन, त्यस्तो अब बिसाउनी अनि त्यो बरको फेद पिपलको फेदतिर शीतल तापेको कुरा, उनीहरू बास बसेको कुरा, भात पकाइ खाएको कुराहरू ल्याउँछ। अनि त्यस्तो चिजहरूलाई चाहिँ हामीले जोगाउनु पर्छ, किनभने हामीले एउटा रुख रोपेर हुर्काउनुको लागि कति समय कुर्नुपर्छ हो कि होइन भाइ, होइन?
हजुर हो नि दाजु।
अब हाम्रोमा यहाँ भएको बरको बोटहरू त घटीको पनि 100 150 वर्ष अगाडिको के हाम्रो बाजे सुबाजेहरूले रोपेको। अब तिनीहरू उखाली हाल्यौँ भने त्यत्रो बनाउनु त समय लाग्छ हामीलाई। अब वारिपारिदेखि हेर्दा पनि बरको बोटहरू कति राम्रो देखिन्छ, चौताराहरू कति राम्रो देखिन्छ होइन? त्यस्तो कुरालाई चाहिँ जोगाउनु पर्छ। त्यसमा चाहिँ हामी सबै एकमुख हुनुपर्छ है। पछि अब उनीहरूलाई त विकास गर्दै तिमीहरूको गाउँमा भन्छ, उनीहरूलाई जहाँ जहाँ सजिलो लाग्यो त्यतै नापेर सरङलुङ लान्छ। अब हाम्रो चौतारा हाम्रो बरको त उनीहरूलाई के को मतलब हो अनि? उनीहरूलाई त मतलब छैन। त्यस्तो चिजहरू चाहिँ यो चाहिँ हाम्रो चिजहरू है भनेर हामी आफै जोगाउनु पर्छ है।
होइन दाजु, अनि हाम्रो बाउबाजेहरूले त्यति टाढोदेखि उहिले नुन बोक्थ्यो कि?
किन बोक्दैन थियो हो? यहाँ नि जिरीसम्म त त्यो पनि त्यो पिच रोड भन्दैन, पिच रोड भनेकोमा त त्यहाँ कालो हुन्छ, मजाको चिल्लो हुन्छ। त्यो जिरीसम्म आएको पनि हाम्रो त सबै कच्ची भन्छ हौ, त्यो त दुःखले आएको नि त्यहाँसम्म।
ए
त्यो आयो आउनु त अब यसो हामीलाई अलिकति सरसामानहरूमा सहुलियत भयो, सजिलो त भयो, तर पनि पर अब जिरीदेखि परतिर के गाउँ पो भन्छ हौ त्यता सुर्केतिर पनि त अनि बरहरू अस्ति लड्यो भनेर बुढापाकाहरूले कति गुनासो गरे।
सुर्के।
त्यो चिजहरू चाहिँ हामीले जोगाउनु पर्छ है।
ए अँ उयो हेर न यो दाजु।
सुनिस् नि।
अब भोलि कान्छी घर जान्छ आउँछ होइन, घर जाँदा आउँदा त अनि यहाँबाट उसको घरैसम्म त बाटो सिधा कोरिँदैन, ऊ त कति ठाउँ त अब रोड बिनाको बाटो पनि हिँड्नु पर्यो, हिँड्दाखेरि उसलाई पनि त चौतारी चाहिन्छ।
अँ।
अब कान्छी
यो रोड आएपछि त गाडीमै हिँड्दा भइगयो नि, किन बाटो?
अनि गाडीको पखेटा हुन्छ र केटा, पखेटा भएको चिज पो सिँगा उडेर जान्छ, उसको घरमा टुप्लुक्क पुग्छ। अब कान्छी जस्तो अब वरपर गर्ने मान्छे कति हिँड्छ हौ गोगुने। यस्तो कुरामा चाहिँ ध्यान दिनुपर्छ है।